आमामामामा, के साह्रो राम्रो देखेको हौ।
क्रक्स, तेरो केटीले लिपस्टिक लाउँदैन त रेड कलरको?
अनि
त्यसमा त अगाडि अगाडि पुग्छ होला।
बाई बाई, भेट्दै गरौँ। नि के भूत पो हो? यहाँ हेर्नुहोस् नि। भयो, सक्यो। फोटो खिचाइको? फ्रेन्च फ्राइज पेरी पेरी पनि आइसक्यो।
बुझुमित हेर्न, बुझुमित।
रिल्स बनाउने भन्छ यिनीहरू।
बहुत अच्छा है, बहुत सुंदर है। जल्दी। करने का मन ही नहीं है।
पनिर अनि मासु। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै छ होला भन्ने है। सो फर्स्ट अफ अल चाहिँ सबैजनालाई गुड मर्निङ अनि धेरै धेरै माया क्या गाइस हुन्छ नि। ल अर्पणा, गुड मर्निङ।
गुड मर्निङ र सबैजनालाई स्वागत छ पानी झरीमा।
ल त अब चाहिँ हामी आज फर्किनु पर्ने, so it's the last episode of wedding भनौँ न है। अन्त अब चाहिँ हामी कालिम्पोङतिर फर्किन आँटेको। लु, गुड मर्निङ।
गुड मर्निङ। के गर्दा के चिज यो मर्निङमा गुड भन्दा? के चिज छ?
यस्तो धर्के पानी परिरहेको छ अघिदेखि हो।
3 दिनदेखि, 3 दिन अघि होइन, 3 दिनदेखि पर्दैछ यो पानी।
ठिकै छ, अब हामी फर्किन आँटेको। जे होस्, माथिसम्म हिँडेर जानुपर्छ हो।
म त डुब्दिनँ।
नौका छ यसको त तर।
म त डुब्दिनँ है, पुरा डुबेर मर्नु।
यहाँ हेर्नुहोस् न, पानी परेको परेकै हो। अनि हामीलाई सौदाहरू पनि अघि प्याक गरिसक्यो, लिची बोक्यौँ, अनि आमाले अदुवा, लसुन अनि जुलापीहरू यताउता प्याक गरिदिनु भएको छ। अब त्योहरू पनि बोक्नुपर्छ हो। गाइस, जाउँ, होप फर the best. अब बिस्तारै जाउँ, हिँड्दै ढिलो पनि भइसक्यो। यो चाहिँ हाम्रो सौदाहरू आज लाने, यो लसुन पनि छ हो। अनि यहाँ चाहिँ यत्रो चाहिँ लिची टिप्नु भएको छ बाबाले, यो लानुपर्छ। आयो। ल बाबा, गुड मर्निङ, जय मसीह। ठिकै छ। अब हामी जानु आँटेको, हामीलाई केही भन्नु छ?
अब राम्रोसँग पढ्नु पर्यो, राम्रोसँग जानु पर्यो, राम्रोसँग काम गर्दै जानु पर्यो।
हुन्छ।
आशीर्वाद।
ल आमा, गुड मर्निङ।
Good morning. अब
तपाईँलाई के भन्नु छ?
राम्रो यात्रा होस्।
ओके।
राम्रो जानु, पानी बर्सातको बाटोहरू छ।
झालक झिलिक पो गर्नु थाल्यो अहिले त, पुरै अन्धारो भयो।
पानी परेर।
रोक्यो, रोक्यो, पानी रोक्यो।
अलिक त कम्ती भयो है। ल।
अलिक कम्ती।
आन्टी पनि बिमार हुनुहुन्छ, दबाई चाहिँ आज खाइहाल्नुहोस्। त्यो तपाईँको जुन चाहिँ कोर्स छ नि एन्टिबायोटिकहरू, त्यो मजाले खानुहोस्।
डल्लै खानु।
हँ?
खाइरै सक्नुपर्छ।
बाई बाई। बाई बाई भनिदिनुहोस्। हँ?
बाई बाई। सबैलाई धन्यवाद।
बाई बाई, भेट्दै गरौँ।
अब बिहा त खानु आयो, तर पानीले
सबै कुराको लागि धन्यवाद, स्पेसली गाडी भाडाको लागि। स्पेसली चाहिँ गाडी भाडाको लागि। लु त अब चाहिँ निस्कौँ ऊ तल लिचीको बोट।
लुगाहरू भिज्यो भने बिमार हुन्छ है, लगेर फेरि। बिचरा आधा पनि नगरेर ओढ्नु।
यो ज्याकेट चाहिँ
ए, हेर न, साङ्ली हेरौँ भनेको।
उयो साङ्ली हेर्छ अरे, आमालाई देखाइदिइहाल्छ।
यो आइस चेन भनेको।
आइस चेन? घाँटीमा त ठुलो रहेछ।
हिरा जस्तो देख्छ है। आइस। ल बस्नुहोस् ल, बाई बाई। अब ल लाग्यो के छोडेन है?
गाडीले छोड्छ है।
छोड्यो भए त फेरि फर्केर आउने। अन्त गाडीलाई पनि भन्नु त भनेको छौँ, हेरौँ अब भ्याउँछ भ्याउँदैन। माथि 1-1.5 घन्टा हिँड्नुपर्छ हो। पुग्नु पर्ने चाहिँ ओ माथि यो फर्स्ट डाँडा देख्नु हुँदैछ नि, त्यसको अर्को डाँडा हो। अन्त जस्ट अहिले चाहिँ हामी यहाँ गाउँमै हिँडिरहेछौँ, जानुपर्छ बिस्तारै। अन्त दिदीहरूलाई मकैहरू ल्याइदिन्छु भनेको थियो, मकै चाहिँ भएन किनकि पानी पुरा पऱ्यो अनि त्यहाँमाथि पुरा छान्नुपर्ने थियो नि त, सो अलिक कलिलो भएर हो लानु सकेन। लिची जुलापीहरू चाहिँ बोकिदिएको छु, त्यति हो, अब अरू छैन। के लानु यहाँ गाउँबाट? ल जाउँ बिस्तारै हिँड्दैछ तिन भाइ। सो फाइनली धेरै कठिनाइहरू सामना गर्दै हामी यहाँ आइपुग्यौँ। यहाँ कति केटाहरूको यहाँ लुगाहरू बाटोहरू सबै ब्लक रहेछ। म त फोन झिक्नै मन लागेन, यस्तो साह्रो परेको उकालोमा। झनै अहिले 8 बजिसक्यो होला हो। आम्मा, 1-1.5 घन्टा हिँड्यो। छ्याप्पै। अब चाहिँ यहाँ ड्राइभरलाई कल गर्नु पऱ्यो हामीले, अनि त्यसपछि अब सल्लाह त त्यहाँदेखि जानुपर्छ गाइस। त्यो पहिलाको जमानामा जुन एउटा त्यो भूत भन्थ्यो नि, कस्तो नाङ्गै हुन्थ्यो नि, के भूत पो हो?
नाङ्गुते भूत।
यहाँ हेर्नुहोस् नि, यहाँ पनि यस्तै छ, यहाँ पनि यस्तै, यहाँ पनि अब
सबै त पानी सरी भइरहेछ लुगाहरू।
अन्त यी लुगाहरू त गति यस्तो छ। लु फ्यामिली, हामी चाहिँ जस्ट कालिम्पोङमा ल्यान्ड गऱ्यौँ है। अनि आज चाहिँ अब खाली रहेछ बजार, के पानी परेर के भएर हो। जस अब चाहिँ हामी यहाँबाट डिएस गुरुङ रोड जाँदैछौँ, त्यहाँबाट चाहिँ गाडीमा जानुपर्छ। पानी पर्दैछ भने। Okay guys, finally after a lot of hustle we are back to the room है। अनि रुम आएर यहाँ लुगाहरू सबै खोलेर यहाँ राखिरहेको छौँ, ब्ल्याङ ब्लुङ ओछ्याइदिइरहेको छ। अन्त रुम पनि चटक्कै बनाइदिइरहेको छ दिदीले। जुलापी त हेर्नु न, हेब्बी ढुट्टे छ नि यो त, अन्त ढुट्टे छ पुरा। लु, welcome to my vlog. अन्त हामीले यो जुलापी, यो पनि बोकेको थियौँ। लप्सी, ए लप्सी अरे, छ्या, लप्सी मात्रै निस्किँदैछ मेरो लिची। यस खरको बहिनी छ, यस पो त मित मजा आउँदैछ हामी नभन्दा ढुक्क भएर होला। लेनदेन भयो भने के हो यहाँ के पकाएको छ? आज बिहान चाहिँ बनाएन त्यो खाना? खोले चाहिँ कसको लागि? ए, यो त बिमार कस्तो छ अहिले? दाजु त मार्गीले खोले खाने भएको मार्गीमा?
अन्त अरू चिजसित झन् जोडा खाएको भनेर।
उयोसमा लप्सी खानु हुँदैन होला। ए, तेरिका लिची खानु हुँदैन होला।
अब के एउटा चम्चा अरे लुकाउँदैछ।
ऊ यो खाऊ न जुलाबी, अन्त जुलाबी खानु हुन्छ होइन?
अँ, जुलाबी खान्छु।
हेब्बी मिठो छ यो त, हाम्रो घरमै बनाएको पो त। ए, घरमा माथि गाउँमै। यत्रो बोलमा थियो।
रातो रातो चाहिँ मिठो रहेछ, अलि त अमिलो अमिलो रहेछ।
1 hour later.
अब चाहिँ अहिले हामी अलिक खाजाहरू खान आँटेको छौँ म। ठिकै छ, दिदीहरूले खाना बनाएर छ। यो बिहानको अब, बिहान के भनौँ, बिहान कि दिउँसोको अब लन्च गर्नु आँटेको। के के पाएको छ हेरौँ न। आलुदम रहेछ हो। अन्त यो त कसको जाम पो हो दी?
आँपको जाम।
आँपको, उता दिदीको घरबाट बनाएको थियो रहेछ। अन्त यो अचार पनि रहेछ हो। दही भन्न बन्छ रहेछ। अन्त ऊ रोटी पनि पोलेको रहेछ। म चाहिँ रोटी खान्छु। मलाई त्यसमै हालिदिनु न, पेलामै हालिदिनु हुन्छ त मलाई त। के बनाएको? ऊ यसमा त लसुन हालेको छैन? ऊ फेरि लसुन खाँदैन नि त फेरि यहाँ। मलाई पेलामै हाल्दा। Blue, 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 blue.
किन रेडमा खाँदा चाहिँ के हुन्छ तँलाई?
कस्तो कस्तो लाग्छ नि मलाई साँच्ची भनेको रेडमा। रेड चाहिँ अरू चाहिँ मनपर्छ। भयो, भयो।
तेरो केटीले लिपस्टिक लाउँदैन त रेड कलरको।
अनि?
त्यसमा त अगाडि अगाडि पुग्छ तँलाई।
रेड लाउँदैन मैले, नला भनेको छु। अन्त ऊ चिप्स पनि ल्याइरहेको रहेछ, प्रिङ्गल्स हो, एकदम खान आँटेको। अन्त आलु। ए, जामको लागि त मलाई चाहियो त प्लेट त अन्त। अहिले रोटीमा हाल्दैन, एउटा रोटीमा हाल्दैन नि अन्त। सिधै चोप्दै खानु।
ला।
ए, यो पनि त अचार पनि त छ।
साह्रो चाल है, एकै घुसीमा।
आँपको जाम यो चिनी हालेको होला है। कसले बनाएको? बुद्धुले? बुद्धुको हात त अब।
बा।
बा।
चोबोत।
कस्तो बनाउँछ?
चोबोत।
क्या मिठो बनाएको। खाँदैनस् त जाम?
म त अहिले लास्ट लास्टमा खान्छु।
ओके गाइस, लु खाइदिउँ। दिउँसोको भनौँ कि बिहानको भनौँ है, यो अब लन्च यो।
अचार क्या मिठो।
सिकाए जस्तो पकायो कि बनायो कि? सो गाइस है, अब चाहिँ हल्का यहाँ प्लानमा चेन्ज है। हामी चाहिँ जस्ट खानाहरू खाएर बसिरहेको थियौँ है। अनि अर्को नयाँ कुरा अपडेट के आयो भन्दाखेरि दिदीले चाहिँ अब हामी सबैजनालाई यहाँबाट, के भन्छ, कुन क्याफे पो है? ए हँ, डाउनटाउन क्याफे लाने भनेर भन्नुभयो। अनि त्यो जस्ट एकछिन भिडियो एडिट गरेर रेडी भएर, रेडी भयो मतलब चिसो चिसै छ अघि लागि नै आएको है। ठिकै छ। अब चाहिँ रेडी भइसक्यो, उनीहरू पनि रेडी भइसक्यो होला। ए, भइसक्यो रेडी तिमीहरू? आम्मामा, यो छिचिमिराको हो कि कसको पखेटा? आमामामामा, के साह्रो राम्रो देखेको हौ।
क्रक्स दिइदिनु प्लिज भाइ।
आर्मीको हो यो, हँ? कुन चाहिँ चाहिँ? यो चाहिँ बाई एउटा किन्दाखेरि दुईवटा फ्री पाएको है, buy one get two free थियो त्यसको अफर। ल, अन्त आज के के किनिदिने अरे? हँ? औ कसको खुसीमा के किनिदिने अरे?
Peri peri.
After long time जाँदैछ पेरी पेरी खान हामी हो।
अन्त कफी अघि खासमा
ओ छिचिमिरा, सो मेनी छिचिमिराको।
जुलाबी अघि ज्यादा खायो नि हामीले, नभए त मजाले खाइन्थ्यो होला नि।
ओइ मेरो छाता मानिँदैन अन्त।
ए फोन यहाँ छ तपाईँको, यहाँनिर चाहिँ दिदीको भिडियो सेभ हुँदैछ अहिले, हाल्छ होला गएर। यो चाहिँ दिदीको च्यालेन्ज छ, के भन्छ हिन्दी बोल्ने, अब हालिसक्छ होला भोलि, हेर्नुहोस् अहिले गएर। अन्त जाउँ अब चाहिँ निस्किन आँटेको, लाटेको कि पेरी पेरीको बारेमा सोच्दै होला।
जान मन लागेको छैन मलाई।
किन के भयो?
अल्छी लागिरहेछ।
अहिलेसम्म हाँस्दै कुदिरहेको थियो त, फेरि स्याड भएछ फेरि। यहाँ हेर्नु नि, यसमा त पुरा त्यो आएछ किराहरू, चिसोको चिसो चिसोको चिसो भएर। के छाता बोकेको? ओ छाताहरू बोकाइ तिमी। हामी किन बोक्नु पर्दैन होला पानी त, यस्तो छ वेदर त हेर्नुहोस्, दिन त पुरा बिग्रिरहेको छ तर
यत्रो दिन त भिज्यो, अब क्या एक दिन भिज्दा के भएन।
पानी चाहिँ बोकेँ। जाउँ अब एकैछिन, अब रात पाउन आँटिसक्यो, 3 3:30 4 बजी भइसक्यो। अब एकछिन अब रातिको नाइट आउट आजको। बुझ्नु। कतिवटा बोकेछ दिदी छाता? ओ छाता कतिवटा बोकेछ? ए 1 2 3 4 5 काफी हुने रहेछ। यी पढिहालेछ भए पनि
तिमीलाई त म त
बोक्दिनँ। यहाँनिर म हातमा फोन बोकिरहेको छु, यसको चाहिँ खाली छ हात। कल चाहिँ कसलाई गरेको? चलो गाइस, अब यो चाहिँ गेट लगाइदिइराख्नु पऱ्यो होला नि, फेरि लाकी निस्किन्छौँ। फ्यामिली अहिले चाहिँ हामी जस्ट बजार आइपुग्यौँ है। अन्त अब चाहिँ हामी सिधै यहाँ त ल कुन क्याफे जाने अरे दिदी?
डाउन
डाउन यति डाउन टाउन क्याफे जाने। यहाँ बहिनीहरू पनि हिँडिरहेको छ अगाडि, त्यही लागि रमाइलो हाँसी मजाक गर्दै आइपुग्यो क्या। ओहो जाडो भएको हो कि जाउँ न होइन?
डाइट पुगेको पुतली।
डल्लो डाइट पुगेको पुतली पो न। जाउँ बिस्तारै गाइस, अब गएर तपाईँहरूलाई पनि देखाउँछु, दामी जग्गा छ। अब यस्तै भयो भ्लग हो, पानी परेर अघि छ्यापछुप भइरहेको थियो, आज त सुकेछ रोडहरू। साँच्चै आज त ईद हो, ईदको नाममा लु आइपुग्यो डाउन टाउन क्याफे। यहाँ हेर्नुहोस् न, I need my space. अहिले चाहिँ हामी यहाँनिर क्याफेमा आएर बसिरहेको छौँ, त्यस्तो बनाएको छैन किनकि यहाँ गीतहरू बजिरहेको छ, कपिराइट भेटिहाल्छ। अन्त हामीले चाहिँ यहाँनिर फ्रेन्च फ्राइज है अनि कफी अर्डर गरिरहेको छौँ। यी सबैजना बसिरहेको छ, कफी र यसको प्रतीक्षामा बसिरहेको छ हामी सबैजना। अब आएपछि चाहिँ खाएर जानुपर्छ, त्यस्तै हो, त्यति हो। मजाको छ हेर्नु। लु गाइज, हाम्रो लागि कफी चाहिँ आइसक्यो, हामीले अर्डर गरेको हो। अब यो कफी खाइसकेर मात्रै आइपुग्छ यो फ्रेन्च फ्राइज चाहिँ। यहाँ चाहिँ सिस्टमै त्यस्तो छ, खाइसकेर आइपुग्छ। के भयो आज छिटो हुन्छ त थाहा भएन, छिटो आएछ भने चाहिँ भन्छु नभए चाहिँ। ओके गाइस,
भयो, सक्यो।
फोटो खिचिसकेको? ए
यहाँ
कपी सेलाइसक्यो।
कफी सेलाइसक्यो। ए दामी भयो। फ्रेन्च फ्राइज पेरी पेरी पनि आइसक्यो।
बुधुमित हेर्न, बुधुमित।
लामो लु टेस्ट त गरिसक्यौँ है, तर पनि मेयोनिज कहाँ छ? हाम्रो दिदीलाई चाहिँ पुरा मनपर्छ नि मेयोनिज फेरि।
होइन नि, यहाँनिर उयो हुन्छ नि त गार्लिक खाएर।
यसमा गार्लिक हुन्छ अरे यसमा, त्यही भएर त्यस्तो खाँदैन। जस्ट दामी रहेछ। तर जुन अब हामी अरू बेला आएर खान्छ नि, त्यो चाहिँ त्यस्तो मेयोनिज छैन, तर मिठो चाहिँ मिठो छ। ए मिठो रहेछ। खाइदिउँ। म चाहिँ कफी सेभ गरिरहेको छु क्या, यसमा खानुलाई कसैको छैन रहेछ, मेरो मात्रै छैन होला हौ।
हमारे सस खतम हो गयो।
सकेको सस त्यहाँ यहाँ लाग्यो।
यहाँ छ त।
यति खानु चाहिँ 3-4 किलोमिटर हिँडिकन आयो हामी।
अनि हो यहाँनिर यो चाहिँ को हो? अनिसा।
दामी रहेछ। लु अब चाहिँ सबै काम गरेर सक्यो, बसेर भिडियोहरू पनि अपलोड गरेँ है। हामीलाई यहाँ वाइफाई पनि दिनुभयो, thank you so much. यहाँ वाइफाई चलाउँदै दिदीको पनि च्यालेन्जहरू अपलोड गर्नुपर्छ, त्योहरू पनि सक्यौँ। अनि अब मेरो पनि सबै सकिसक्यो, अब रेडी भइसक्यो, अब निस्किन आँटेको। दिदीले जिपे गर्नुहुँदैछ।
560।
560। ओके, मेरो चाहिँ एटिएम मिसिङ भइरहेछ हो। भएछ, हस् thank you, ल बाई बाई गाइज, हुन्छ त, thank you, ल भेट्दै गरौँ।
ओके हुन्छ। लास्ट। औ डाइट पुग्यो, औ डाइट पुगेको पुताले। लुती। खेल्छौ? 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 हँ, चल्दिएको। ए, हानिदिन्छ नि त। फोटो खिचौँ न फोटो। अबै। बोजू, दाजुमासँग खिचिराख्नुपर्छ एक दुई दिन मात्रै अब। लु हामी चाहिँ यहाँ तलबाट निस्केर एकछिन यहाँ फाउन्टेन आएको छौँ। ऊ यहाँ फाउन्टेन आएको छौँ, आइपी आएको। ए क्या दामी देखेको है। अम्बो साँच्ची त। यहाँ हेर्नु नि सेट पिस आइपी। हँ? रिल्स बनाउने भन्छ यिनीहरू। अब त गाइज, हामी आइपीबाट निस्केर अब हामी रुमतिर फर्किँदैछौँ। म थाक्यो यताउता हिँड्दा हिँड्दा। जस्ट अब यहाँबाट गएर चाहिँ हामीले अब पनिर र मासु किन्नुपर्ने छ। म त पनिरै प्रिफर गर्छु आज, मासु त अस्ति उता खाएर वाक्कै भइसक्यो। अन्त आज जे होस् म पनिर र मासु बहिनीहरू पनि खाने भनेर चाहिँ किनेर लानु आँटेको छ, अब गएर पकाएर खानुपर्छ। जे होस् तपाईँलाई देखाउँछु। त्यो गाइज, स्टे ट्युन्ड अनि I love you all. अनि लाइक वेदर पनि हेर्नुहोस् न कस्तो लाइक हुन्छ नि ग्लुमी टाइपको फगी फगी भइरहेछ। जे होस् तपाईँहरूलाई यस्तो वेदर मनपर्छ कि मन पर्दैन त्यो पनि कमेन्ट गरिदिनुहोस् है। लाइक कतिलाई अब आफ्नो आफ्नो हो मान्छेको, कसलाई घाम लागेको, कसलाई पानी, वेदर यस्तो भइरहेछ हेर्नुहोस्। त्यो हुन्छ नि एक प्रकारको रोमान्टिक भइरहेछ वेदर है।
अब चाहिँ होइन भाइको भिडियो चाहिँ मैले ह्यान्ड ओभर गरेको मलाई भाइले होइन, मैले लिएको। अन्त अहिले चाहिँ हामी मासु किन्नु गएको, मासु यहाँ पाएन त। यी हेर्नुहोस् न बन्द रहेछ। सो हामी माथिल्लोबाट जाँदैछौँ। वो क्या है ना, आज इतना अच्छा वेदर है, इतना गर्मी भी नहीं है, फिर भी बहुत गर्मी हो रहा है। कस्तो हाँसेछ हौ, फेरि हाँसेछ त एकचोटि।
भयो यस्तो
क्या त देख्दैछ यहाँ फोटो खिच्ने? अभी हम लोग भाई और मैं ही जा रहे हैं और हम लोग का बहन लोग इधर इतना दूर है हम लोग से,
छोड़ के गया,
छोड़ के चली गई।
आपको पता है एक बात?
क्या?
कालिम्पोंग में ना सिर्फ एक ही बिल्डिंग है जिसमें लिफ्ट है, वो वाला।
हैं?
हाँ।
ये वाला?
हाँ, Left Residency, yeah. I guess this one.
इसमें?
Yeah. इसमें कि इसमें हो, मुझे पता नहीं, पर है इन दोनों में से।
अच्छा, हम लोग का कालिम्पोंग भी इतना सुंदर है ना, जब आप लोग विजिट करने आओगे ना, बहुत अच्छा है, बहुत सुंदर है।
कसरी भन्नु त?
बहुत अच्छा है, बहुत सुंदर है। इधर देखो, तुम्हारा जानेमन लोग तुम्हें देखने के लिए तरस रहा है।
उफ उफ, वाह, what a dialogue. वाह।
क्या वाह, वाह।
देखाइबस्छ न।
ऑफ कोर्स दिखाऊंगी।
ह्यान्डसम छ भन्दा पनि देखाएको देखाइ।
प्लीज हाँ।
बोजू।
खुद का तारीफ खुद ही से। ना जल्दी जल्दी ये लोग चल रहा है ना, तो मेरा ना पाँव दर्द करने लगा है।
हतार कर रही है ना, उसे जल्दी जाना है।
देखो, आज का दिन कैसा रहा तुम्हारा?
मेरा ठीक ठाक।
ठीक ठाक? हाँ। क्यों, मजा नहीं आया?
उतना ज्यादा तो नहीं।
पहले तुम और मैं जाते थे, कितना मजा आता था ना?
हाँ।
बुधो, तुम्हें मजा नहीं आया? क्यों? इधर देखो ना, तुम हिंदी बहुत अच्छे से बात करते हो हिंदी में ना, बात करो जल्दी।
बात करने का मन ही नहीं है।
क्यों?
मैं थक चुकी हूँ।
Oh my अच्छा, लो बैटरी दिखा रहा है भाई का।
इसलिए।
Tata, bye bye, see you in my home.
हुन्छ, क्यास छ? ए, सो अहिले चाहिँ हामी यहाँ मासु किन्न आइरहेको थियौँ दाकोमा। अन्त यो म यस दा अबै सोम्पे।
कति भयो?
हजुर, ओके ल हुन्छ। सो मासु 120को या हाफ केजी किनेको छौँ यो मासु। उसलाई दिनु।
20 रुपिस त छैन चेन्ज।
हँ?
यहाँ बनाइदिनु।
अन्त अब यहाँबाट अगाडि गएर चाहिँ पनिर किन्नुपर्छ। फेरि बजारमा चाहिँ हामीले त्यो खुल्ला पाएन नि त पनिर, कतिवटा दोकान सोध्यो। अनि मासु चाहिँ अस्ति हामीले यहाँ दोकान चलाएर आएको थियो र चाहिँ दाहरूकोमा आएको थियौँ नि त। मासु।
सो गाइज, अब चाहिँ हाम्रो बेलुकाको डिनर टाइम भइसक्यो है।
ला, ओइ भाइ, मेरो दबाई देखिनस्?
उयो वासरुम गएको होला।
पोल्यो नि त बुढी।
बुढी। अन्त ए गाइज, बुधुमितले पकाएको है मासु। पनिर चाहिँ कसले पकाएको छ?
डल्लुले।
हेरौँ ल। ए पनिर हो, अनि मासु।
तपाईँको थाल दिनु त।
कम्ती हाल ल मलाई ग्रेभी, ग्रेभी एउटा मात्रै हाल ल मासु।
दबाई होइन, अर्को
सानो। छुट्टाएको मलाई?
होइन।
होइन, बस, कम्ती खान्छु आज।
यो मेरो पनि हो।
त्यही भन्छु, तर सकिहाल्छ। खाएको खाएको हुन्छ अन्त।
बाबा त कता गयो हौ?
खाना खानुपर्छ, अघि यहाँ बसिरहेको थियो। मैले स्क्रिप्टहरू लेख्दै थिएँ, पढ्दै पनि थिएँ एकछिन। खाना खाइहालौँ ल गाइज। र त फ्यामिली, अहिले चाहिँ हामी जस्ट माम खाएर यहाँ रुम आइरहेको छु है। अब सुत्न लागेको। अनि जस्ट ठिकै छ, आजको यात्रा एकदमै दामी भयो, दामी भयो भन्दा पनि बिजोगै भयो। अब बिहान उठेर पानी झरीमा आउनु पऱ्यो, केटाहरूलाई पनि साह्रो पऱ्यो, मै आफूलाई त साह्रो पऱ्यो, तर पनि ठिकै छ। बाई गड्स ग्रेस हामी अब सही सलामत आइपुग्यौँ। आएर पनि लाइक एकदमै रमाइलो भयो, हामी घुम्नु गयौँ। अन्त ठिकै छ। अन्त बेलुका पनि अब मासु भात पनिर है मजाले खायौँ। Just thank you so much. First of all त गडलाई thanks है। अब उहाँहरूको ब्लेसिङ्सले गर्दाखेरि हामी यस्तो राम्रो राम्रो मिठो मिठो खानु पाइरहेको छौँ। अब कतिले पाएको छैन, तपाईँहरू पनि प्रे गरिदिनुहोस्। अब कतिले खानु पाएको छैन है, साँच्चै लिटरली खानु पाएको छैन कतिले। अन्त कति भोको प्यासो नाङ्गो हुनुहुन्छ है, उहाँको लागि प्रे गरिदिनुहोस्। अन्त ठिकै छ, अब आजको लागि त्यस्तो ज्यादा भन्नु त केही छैन मेरोबाट। अन्त ठिकै छ, तपाईँहरूलाई आज मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु है। अन्त भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए प्लिज त्यो साइडतिर सब्सक्राइब बटनलाई थिचेर त्यो साइडमा नोटिफिकेसन बेललाई ट्याङ्गै बजाएर है, हरेक भिडियोलाई लाइक अपडेटेड बस्नुहोस्, हेरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँले सब माया दिइरहनु भएको छ, thank you so much त्यसको लागि त। तर पनि अझै माया दिनुभयो भए खै, तर मान्छेलाई जति दियो भए पनि पुग्ने त होइन, तर पनि केही छैन, दिनुहोस् है, जति सक्नुहुन्छ त्यति हो। कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गरिदिनुहोस्। अनि त्यो मलाई मेरो मिस्टेक्सहरू भन्नुहोस् न, मैले के चाहिँ मिस्टेक गरिरहेको छु त्योहरू भन्नुहोस् है। अनि तब त सुधार्दै जान सकिन्छ त, होइन? अन्त ल त, अब आज नै अब भोलि बिहान उठेर के प्लान हुन्छ, के गर्छु सोचेको छैन। मैले जस्ट अब नयाँ भाइन्सको लागि स्क्रिप्ट लेख्नु बसिसकेँ। अन्त हेर, तपाईँहरूलाई अहिले भन्दिनँ, यो सरप्राइजै हुन्छ है। अनि एउटा कुरा भन्नु थियो तपाईँहरूलाई, लाइक 50K हुन आँटेको छ मेरो है। अन्त 50Kमा चाहिँ के गर्नुपर्ने, जस्ट रिकमेन्ड मी डाउन है। कमेन्टमा तपाईँहरूले मलाई रिकमेन्ड गर्नु सक्नुहुन्छ, दाजु भाइ जे सोचेर पनि ब्ल्याङ्क कमेन्ट छोडिदिनुहोस्। लाइक 50Kमा चाहिँ what can I do for, like जसको लागि भए पनि के के गर्नु सक्छु म, you guys can like openly comment down, के भन्छ नि। लास्ट आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then, peace out, bye bye, love you all, good night.